हामी चाहिँ एकदमै सबैजना चाहिँ 9 बजे चिया खाँदैछौँ साथीहरू। Asmita is confuse guys, I don't know what to wear. Asmita चाहिँ के लाउने भनेर चाहिँ एकदम कन्फ्युज भइरहेछ। अनि त yellow, green and I don't know के के कलर छ, पिङ्क छ, ब्लू छ। ल जाउँ होइन।
20वटा छ नि।
अस्मित देख त, अस्मित यिनीहरूलाई। हेलो साथीहरू, नमस्ते, जय Guru and good morning and welcome to our vlog. हजुरहरूलाई स्वागत छ यार हाम्रो युट्युब च्यानलमा। र म विजय आज चिया खाँदै आज हजुरहरूलाई स्वागत गर्दछु। एकदम मर्निङ त नभनौँ होइन साथीहरू, बिहानको अहिले 9 बज्दैछ। सो हजुरहरूलाई स्वागत गर्दैछु र प्लस हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथ आजको भ्लग मैले स्टार्ट गरिसकेँ। र आज हामी चाहिँ एकदमै सबैजना चाहिँ 9 बजे चिया खाँदैछौँ साथीहरू। सो हेर्न सक्नुहुन्छ सबैजना चाहिँ एकदमै निन्द्रामा थियौँ, किनभने चाहिँ हिजो हामी चाहिँ त्यत्रो 3 बजे सुतेको, राति 2 बजे त्यहाँबाट जन्तीबाट घर फर्केको। प्लस घरमा चाहिँ अब फ्रेस अब आइसकेपछि अलिकति लुगासुगा खोल्दा खोल्दै अस्मिताहरूले चाहिँ चेन्ज गर्दा ओर्दै अनि 3 बजिसकेको थियो। सो सुतेपछि चाहिँ अब कतिखेर भनेपछि हामी 7:30 लगभग 8 बजे नै उठेँ, कति थाहै पाइनँ। उठ्ने बित्तिकै लागिरहेको थियो भर्खर 7 बजे होला, बट not साथीहरू, अहिले चाहिँ 9 बजिसक्यो र 9 बजे हाम्रो चिया हुँदैछ। तर मौसम आज चिसो नै छ, सो त्यसले गर्दा चाहिँ खासै फरक परिरहेको छैन, किनकि घाम छैन नि त। सो यहाँ चाहिँ अब चिया पाकिसक्यो र सबैजना चाहिँ एकदम मजाले चियाको मस्त मजा आनन्द लिँदैछ साथीहरू। अब हिजो चाहिँ अब जन्ती गयौँ, सो अब आज चाहिँ अब हामी फेरि जानुपर्ने हुन्छ मेरो मामाको घर। मेरो मामालाई अब आज चाहिँ अब टिकासिका लाएर बेहुलीहरूलाई चाहिँ गिफ्ट सिफ्ट दिनुपर्ने हुन्छ। हिजोको भ्लगमा चाहिँ भनेकै हो कि अब मेरो मम्मीहरूले अनि अस्मिताहरूले चाहिँ के दिनुहुन्छ गिफ्टमा भनेर, सिल्भरको गिफ्ट हो। अस्मिताले सायद पाउजु भनेको थियो, पाउजु दिन्छ होला। सो मम्मी र मेरो मम्मीले चाहिँ कम्मरबन्द दिनुहुन्छ होला, यसरी पुरै कम्मरमा चाहिँ बाँध्ने चाँदीको डिजाइनवाला बनाउनु भएको छ। I don't know, मैले हेरेँ तर दामी छ साथीहरू। सो आउनुहोस्, तपाईँलाई म देखाउँछु अस्मिता आज के गर्दैछ आफ्नो ससुरालीमा। हुन त हामी अब बिहेमा भनेर चाहिँ अब 4-5 दिन कुद्नुपर्ने हुन्छ दुबी। अब कति दिन लगातार त बसिँदैन साथीहरू होइन, अब उहाँ पनि हेर्नुपर्छ फेरि भनेर। अब आज I don't know बसिन्छ कि बसिँदैन, तर हामीले चाहिँ अब 3-4 दिन चाहिँ अब यहाँ हामीले कुद्नै पर्ने हुन्छ, किनभने हाम्रो बिहा भनेको 2 दिनमा सकिने होइन, लगभग 5 दिन चल्छ र 5 दिन नै साथीहरू लगातार अब माछा मासु भनेको चलेको चलै गर्छ।
त्यहाँको पहिला त्यहाँको त्यहाँ।
ल यता ओ
बाबु चिया रे।
मलाई रेडी भएको देखेर सबैजना चाहिँ चिया कार्यक्रम हुँदैछ। सो let's see अस्मिता के गर्दैछ एन्ड मेरो फ्यामिलीसँग पनि तपाईँ अलिकति इन्टरेक्ट गरिहाल्नु होइन।
चिया र बिस्कुट खाएको रितिकाले चुप।
यहाँ चाहिँ बहिनीले लाज लागिसक्यो उहाँ भ्लग बन्दैछ भनेर, ऊ बेहुली भइसक्यो उहाँ एकदमै। यहाँ सबैजना चाहिँ चिया पिउँदै हुनुहुन्छ होइन, तर 9 बजिसक्यो, 9 बजी चिया हुँदैछ अहिले।
थाहा नै छैन 9 बजेको।
किन लाज लजाएको रितिका? फेस देखाउने हो त अनि साथीले चिन्छ नि त नि को हो भनेर, ओहो रितिका आएछ भनेर।
बाई गर्दै।
मेरो फ्यामिलीले त तपाईँहरूलाई मैले हिजो नै अब के भन्छ हाम्रो बरियाती यानि हाम्रो जन्ती जाने बेलामा चाहिँ तपाईँलाई मैले इन्टरेक्ट गराएकै थिएँ, चिनाएकै थिएँ, इन्ट्रोड्युस गराएको थिएँ। सो साथीहरू मैले खासै अहिले चाहिँ इन्ट्रोड्युस गराइनँ, सबैजना त त्यही हामी सबैजना नै थियौँ, मेरो आन्टी, मेरो मम्मी अनि मेरो साली अनि बाबु मेरो अनि अस्मिता सबैजना थियौँ। सो तपाईँलाई चाहिँ मैले इन्ट्रोड्युस गराइनँ है। सो अहिले चाहिँ हामी साथीहरू जानुपर्ने हुन्छ मार्केट होइन, किनभने चाहिँ मेरो बाबुको अलिकति सन्चो छैन, सो म मेडिसिन लिएर आउँछु। प्लस अब सालीलाई चाहिँ भोक लाग्यो बिहानै बिहानै, अब हिजो चाहिँ के के खाएँ खाइनँ I don't know भन्छ, मलाई भेना चाहिँ भोक लाग्यो। सो अहिले मार्केटतिर गएर चाहिँ अलिकति सालीलाई चाहिँ नास्ता गराइदिनु पर्ने हुन्छ। प्लस I don't know के खान्छ, भक्का खान्छ कि अब त्यो सेलरोटीहरू खान्छ। सो अहिले चाहिँ पहिले हामी मार्केट जाने, त्यसपछि बाबुलाई चाहिँ मेडिसिन ल्याइदिने अनि सालीलाई चाहिँ अलिकति नास्ता गराइदिने, त्यसपछि आएर साथीहरू अब चाहिँ मामालाई जाने रेडी भइहाल्ने साथीहरू, किनभने चाहिँ अब आफ्नो मान्छे चाहिँ अब ढिलो पुग्यो भने नराम्रो हुन्छ, त्यही भएर छिटो छिटो अब रेडी भएर हामी पुगिहाल्ने। सो म चाहिँ अहिले पहिला मार्केट हिँडेको है साथीहरू, हामी सबैजना त होइन, म अस्मिता अनि मेरो साली जान्छ।
बोली।
रफ्नु नै गर्ने। We are going to market guys.
जोरसे बोल्ने कोन?
ल त बोल त, भ्लग स्टार्ट गर त।
थारू बोलेको न बोलिदियो।
ल बोल न त, चौधरी भाषा बोल ल।
किन गर्छ? हेलो, नमस्ते, गुड मर्निङ।
हेलो, त्यो त इन्ट्रोड्युस भयो।
अनि जय गुरु कुनको गोर्खामा जाने नै गर्छ।
हजुर हजुरहरूलाई स्वागत छ। त्यसरी चाहिँ
हाम्रो युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
हजुर त्यो त भइसक्यो नि, त्यो त स्टार्टिङमै त्यस्तो गर्ने हो होइन।
आजको भ्लग अनि
अब चाहिँ हामी मार्केट जाँदैछौँ साथीहरू। अस्मिता चाहिँ अब काम छैन, अब काम भेट्दैन अस्मिता के गर्छ, अब यसलाई डुलाइरहन्छु आज म दिनभरि। अब बिहेमा खाने भनेर हामी चाहिँ घरमा हल्का फुल्का खाइरहेको छौँ क्या। अस्मिता यस्तो बाँकी चाहिँ हाम्रो घरमा चाहिँ मेरो साली अनि मेरो आन्टीहरू आउनु भएको छ क्या। अब यसले चाहिँ मासु सासु पनि ल्याएन। अब घरमा सबैलाई चाउमिन अनि चाउचाउ खुवाएर चाहिँ बिहे घर पठाउँदैछ। अब बिहे घरमै खाने भनेर चाहिँ यसो हल्का फुल्का बनाउँदैछ क्या।
म ल्याउँछु, ल्याएपछि म पकाइदिइहाल्छु नि। ल्याउनु न सुँगुरको मासु, ल्याउँदै खाना।
त्यो सुँगुरको मासु खान लाग्यो? बिहे घरमा को खान्छ आज यहाँ खाएपछि त होइन?
अहिले भर्खर 12 बजेको छ, बेर 4 बजी जान्छु।
त जान्छ 4 बजे, मलाई जानु पर्दैन।
भोलि 4 बजी
अब बिहेमा पनि मासु छ साथीहरू, यहाँ हेभी खानाहरू छ। सो यो लाइट खानाहरू अलिअलि चाउमिन अनि चाउचाउहरू छ, यसो खाएर हिँड्ने हामी। के लाउँछ तै फेरि बर्तीको साडी लाउने?
साडी।
भोलि साडी पर्सि साडी लाउने क्या।
बर्ती भोलि आज साडी अनि पर्सि
कसैले निन्द्रा पुगेको थिएन यार, मा खच्ची हो नि त्यत्रो राति आएको। मिठो पकाएको छ त्यसले त। ल छिटो छिटो खाएर रेडी हुनुपर्छ साथीहरू, धेरै ढिलो भइसक्यो।
अहिले म जुला जुला खान्छु यार, कानेर
मम्मीले मलाई कराउँदै हुनुहुन्छ, मम्मीको माइतको हो नि त, अनि कराइहाल्नुहुन्छ नि। कतिखेर जान्छस् छोरा, कतिखेर जान्छस्? छिटो पुग्नुपर्छ है। अघिदेखि छिटो जान्छु छिटो जान्छु भन्दा भन्दै यहाँ ढिलो भइसक्यो अरे मेरो मम्मीलाई क्या। अनि तिमीलाई छोरी मान्छेलाई आफ्नो घरभन्दा माइत एकदम प्यारो हुन्छ क्या हो? अब मेरै मम्मी क्या, अब मेरो मम्मीको आफ्नै भाइको छोराको बिहे हो नि त, मेरो मामा छोराको। उहाँ चाहिँ कतिखेर जाने बाबु तिमी बिहानै जाऊ, उहाँ अलिकति यताउति गरिदिनु काम गरिदिनु भनेर मलाई अघिदेखि हतार गर्दै हुनुहुन्छ क्या मेरो मम्मीले।
ल बाउलाई बाबु
खान्न म, नुनिलो खाएर कहाँ दुध चुराएको खानु म, नाइ हुँदैन।
बाउलाई त्यो
सो त्यही भनेको यिनीहरूलाई चाहिँ हामीलाई चाहिँ हुँदैन त, हामीलाई चाहिँ आफ्नै घर प्यारो नि कहाँ मेरो मलाई हामीलाई त ससुराली प्यारो हुँदैन धेरै त,
अब इट्टा दिएको छ बाबु, इट्टा दिएको छ इट्टा।
हामीलाई त धेरै ससुराली प्यारो हुँदैन त।
के प्यारो त, के प्यारो?
आफ्नै घर होइन साथीहरू?
हामीलाई पनि आफ्नै घर प्यारो हुन्छ, आफ्नो घर जस्तो कहाँ हुन्छ?
यहाँ राखेको छैन त आफ्नो घर जस्तो। अब फेरि सिरियस न है, मलाई यसो सिरियस ननिकाले, मजाक मजाकमा सिरियस भइदिन्छ।
जतिसुकै गरे नि आफ्नो घर आफ्नो हुन्छ, झुप्री भए नि आफ्नो घर आफ्नो हुन्छ।
तँलाई यहाँ यसो रानी जस्तो राखेको छु, मजा आउँदैन?
जतिसुकै रानी छ भने झुप्री भए पनि
झुप्डी नै मनपर्छ तँलाई, जा झुप्डीमै त।
महलमै राखेको आफ्नो घर आफ्नो हुन्छ। बाबु
Asmita is confuse guys, I don't know what to wear. Asmita चाहिँ के लाउने भनेर चाहिँ एकदम कन्फ्युज भइरहेछ। यहाँ उसले अब ब्लाउज पनि यहाँ चुज गर्नलाई एकदम टाइम लिइरहेछ, के लाउने नलाउने भनेर। अब पिङ्क लाउने कि ब्लू लाउने होइन, अनि त yellow, green and I don't know के के कलर छ, पिङ्क छ, ब्लू छ, यता अझै ग्रिन छ। बट उसलाई चाहिँ यो पनि त दामी छ अस्मिता सिम्पलमा।
बच्चा छ त
ल जाने जाने जा, ल यो पनि ढाल्दैन त्यो, यो पनि दामी छ है अस्मिता।
हमर सँगै नै है, हमर सँगै नै है।
खोइ हेर त गाइस, दामी त छ नि यो होइन, केही पनि कमी छैन यो साडीमा पनि। हो आज यो ब्लाउज लगाऊ,
कस्तो खालको बुढो रहेछ,
सुल्टो सुल्टो पार, सुल्टो पार त्यसलाई।
मलाई चुज गर्नै दिँदैन।
अनि कसलाई चुज गर्न दिएको त? लान तेरो ड्रेस, तेरो मर्जी, तेरो बडी, त जे लाउन ल।
होइन यो बेला गएको त्यो बेला आउँछ।
जे लगा है, जे लगा, जे लाँदा नि ठिक देखिन्छस्, ब्युटिफुल देखिन्छस् हौ, होइन साथीहरू? मेरो अस्मिता जे लाउँदा नि सुपर, 10 on 10, 125% बढी ब्युटिफुल देखिन्छ जे लाउँदा नि। ल छिटो लगा, म बाबुलाई यहाँ हुलाइरहेको छु यहाँ, त्यसपछि चाहिँ तेरो पालो आउँछ। I mean मेरो पालो आउँछ, त्यसपछि चाहिँ मेरो पालो आउँछ। ब्ल्याक is not कमी, केही पनि कमी छैन। ब्ल्याक लाउँदा नि ठिक छ त, ब्लू लाउँदा नि चल्छ। त्यत्रो साडी त्यत्रो ब्लाउजमा उसलाई चाहिँ अब त्यही भएर भन्छ क्या, मान्छेको एउटा भयो भने चाहिँ चुज गर्नलाई टाइम लिँदैन, धेरै भयो भने अप्सन हुनु भएन क्या, दिमाग बखलाइहाल्छ। त्यस्तै भएको छ अस्मिताको। Guys, Asmita is ready now and my Sali too, but I want to show you first my wife. So look at her. Beautiful, just beautiful.
ले।
And here is the Sali. Look at here. She is gorgeous too, but my wife is more beautiful. के चाहियो के मलाई यो के देखायो?
ल यार, उयो चाहिँ अप्ठ्यारो।
मै मोजा लगाइदिनु।
के त्यति त?
प्रेग्नेन्ट हो र?
प्लान।
ल खुट्टा।
म उता पहिलो
अनि मोजा 100 रुपियाँको त हुन्छ, कति हुन्छ? 500को मोजा हुन्छ। ल जाउँ, अब हामी जान लागेको। ओइ बाबुको दुधु अस्मित कसले यहाँ आइज, एकचोटि हेर्छु, आइज। ए यहाँ आइज ओइ। अब भाग्दै हिँडेरै जा बिहे खान। लगाइदियो नै पर्छ तर।
होता धन बेल डेढ़ को लगे आगे बिटिया धन बेल डेढ़ को खोज। हाँ, यो का दाइ बेल डेढ़ आने का।
जय अस्मित।
देने हमें बस आखिर देखैया नहीं कि
अस्मित देखे त।
छिटी देला।
अस्मित कतना मासु लेबा? तोर सरोरा निसार त ठिकै छु कि यिनीहरू भौजी पिस होला। तरुले छन् भौजी। वाह ले। आज पनि साथीहरू घर फर्किँदा फर्किँदा रात नै पर्यो, 6 बजे नै फर्किनु पर्यो घर। सो अहिले चाहिँ म फ्रेस भइसकेँ, मुखसुख धोएर ब्रस स्रस गरेँ चाहिँ अब मलाई पनि निन्द्रा अब आइरहेछ। अस्मिता चाहिँ यहाँ उहिले सुतिसके, बट ए सही सुतेको हो, मलाई लाग्यो सुतिसक्यो होला। के गर्ने साथीहरू, उहाँ हुँदा चाहिँ एकदमै फिट एन्ड फाइन। यहाँ मेरो घर आउने बित्तिकै यसको बिरामी सुरु हुन्छ। अब I don't know के भएको छ यसलाई होइन, जन्तीदेखि फर्केदेखि भन्छ घाँटी दुखिरहेछ विजय, मेरो यो कानदेखि घाँटीसम्म I don't know के भएको छ, एकदम दुखिरहेछ। मलाई भोलि चाहिँ जसरी भए पनि जचाइदेऊ भन्दैछ। त्यस्तो साह्रो भएको छ र। नर्मली त हामी सबै सँगै थियौँ, सँगै जे मैले खाएँ उसले पनि त्यही खायो।
बोक्सीको नजर लगाऊ।
लाग्छ तँलाई नजर कति नै एकदमै रानी नै होस् त। कहाँ दुखिरहेको छ भन?
यता अलिकता के मिल्नै सकिरहेको छैन।
कहाँदेखि कहाँ?
यहाँ यसरी यसरी यता।
अब आज रात पऱ्यो, भोलि अब ओभर दुखिरहेछ र।
नसकिरहेको छु।
थुक निल्न नसक्नु कारण भनेको मलाई हेर सुन, हामी 2 बजे राति त्यहाँबाट फर्क्यौँ, चिसो लागेको होला तँलाई घाँटीमा,
होइन, अनि कानदेखि यसरी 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 दुखिरहेको छ नि त जतिखेर थुक्नु।
चिसो नै होला हौ। यहाँदेखि यहाँ दुख्नु भनेको अनि घाँटीमा चाहिँ थुक निल्न पनि नसक्नु भनेको त के हो नि?
कान चाहिँ किन दुख्नु?
कान भनेको धेरै दिनमा तैँले त्यो आफ्नो कानको ज्वेलरीहरू लगाए त्यही भएर होला।
यता भित्र, यता होइन, यता भित्र, यता यसरी यसरी।
यसो यो ब्ल्याङ्केट चाहिँ पुरै ओढेर सुत,
एकदम दामी त ताइगन त दामी।
ब्ल्याङ्केट ओढेर सुत्छु। अस्मिताको घाँटी, बाबुलाई ज्वरो, बल्ल अलिक निको भयो औषधि खुवाएर। के भएको यार अस्मिता, हाम्रो त चेनले बस्नै नहुने जस्तो यो भइसक्यो त। एक पछि एक परेसान, एक पछि एक मुसिबत, एक पछि एक केही न केही त भइरहन्छ यार। माइन्ड फ्री नै हुन पाइँदैन त के हो?
पठाएर।
बट गाइज मलाई अब फेरि भोक लागिरहेछ। अनि मैले चाहिँ मामालाबाट चाहिँ मेरो मम्मीले चाहिँ मलाई मासुहरू चाहिँ फेरिमा के भन्छ कोसेली पठाइदिनु भएको थियो क्या, ल बाबु लैजाऊ भनेर। यो चाहिँ तिमी उहाँ ससुराली जाँदाखेरि चाहिँ भयो भने आजै गयो भने चाहिँ उहाँ मासु लगिदिनु। सो मासु चाहिँ आज लगिदिँदिनँ, किनभने बिहान चाहिँ बासी मासु गनाउन सक्छ होला, किनभने बिहेको मासु हो, दिउँसै पकाएको होला। सो भोलिसम्म त म राख्दिनँ। सो जति पनि छ म गएको अलिकति खानाले साथीहरू। आज चाहिँ मेरो घरमा दिनभरि लाइन थिएन साथीहरू, त्यही भएर चाहिँ मेरो मोबाइलमा चार्ज नभएको कारणले गर्दाखेरि मैले भ्लग पनि खासै बिहे घरमा बनाउन पाइनँ, किनभने आज भोलि चाहिँ मेरो घरको छेउमा चाहिँ त्यो बिजुलीको तारहरू हुन्छ नि, सो त्यो तारहरू चाहिँ रिपेयर हुँदैछ। सो त्यसले गर्दाखेरि चाहिँ बिहानै 7 बजे बत्ती जान्छ, एकैचोटि बेलुका 7 बजीतिर आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ म वाइफाई पनि अन गर्न पाउँदिनँ, किनभने मेरो मोबाइलमा नेट पनि हुँदैन र मेरो मोबाइलमा चार्ज पनि हुँदैन। त्यही भएर मैले बिहे घरमा जति भिडियो जति भ्लगहरू बनाउन मन थियो सो त्यति भ्लगहरू चाहिँ बनाउन पाएन। चाहिँ त्यसको लागि चाहिँ म धेरै धेरै क्षमा प्रार्थी छु हजुरको अगाडि। सो साथीहरू जति पाएँ त्यति गर्दै, because मेरो मोबाइलमा साथीहरू भन्नुहुन्छ भने 15% चार्ज थियो है, ओन्ली 15% चार्जमा मैले बिहे घरमा चाहिँ भ्लगहरू बनाएँ। हुन त खासै धेरै त बनाउन पाइनँ, जति बनाएँ साथीहरू त्यति तपाईँहरूलाई मैले देखाएँ। तर म भ्लग आउँछ यार। सो म चाहिँ भ्लग बनाउन चाहिँ छुटाउँदिनँ साथीहरू। अघि चाहिँ बुढाबुढी यस्तै कुराकानी गर्ने क्रममा क्या अस्मिताले एउटा यस्तो ठुलो कुरा भन्यो नि, मलाई कस्तो भन्नाले रुन आयो क्या, मलाई एकदम भावुक बनायो क्या अस्मिताको कुराले, एकदम भारी कुरा गर्यो क्या अस्मिताले। के भन्यो भनेपछि यस्तै नर्मल कुरा गरेको थिएँ बुढाबुढी बेडमा चाहिँ यतिकै लेटेर। अनि अस्मिताले के भन्यो भनेपछि, विजय यो कुरा चाहिँ कहिले नबिर्सिनु कि मेरो ड्याडी योबाट संसारबाट मेरो अनि मेरो हजुरबुवा, मेरो हजुरआमा अनि मेरो बिरामी मम्मीको जिम्मेवारी सोपेर तिमीलाई गएको छ है। सो प्लिज यो कुरा चाहिँ कहिले नबिर्सिनु, तिमी सधैँ एउटा असल ज्वाइँ भएर बस्नु, जुन जसरी अहिले छौ त्यसरी नै बस्नु भनेर अस्मिताले मलाई जस्ट नर्मल भन्यो क्या। अब I don't know उसको माइन्डमा के कुरा खेलाइरहेको थियो, सो उसले त्यो कुरा चाहिँ मलाई भन्यो क्या। सो म अस्मितालाई के भन्छु भने my dear wife, तिमीलाई यो कुरा मलाई चाहिँ रिमाइन्ड गर्नु पर्दैन, म अलरेडी आफै नै यो कुरामा चाहिँ ऊ तिमीभन्दा 4 कदम अगाडि छु क्या। यो कुरा मेरो आफ्नै माइन्डमा छ कि तिमीहरूको जिम्मेवारी मेरो माथि छ भनेर। सो म यो कुरा चाहिँ कहिले ब्रेक हुन दिन्न, नभए म आफ्नो यो घर छोडेर तिम्रो घरमा चाहिँ किन बस्थेँ भनेर यो कुरा पनि बुझ न। मैले कहिले माटोमा यसरी हलो नजोतेको, खेतीबारी नगरेको मान्छे त्यसरी हेर्नुहुन्छ जस्तै म त्यहाँ काम गर्छु, सो त्यस्तो काम म कहिले नगरेको, मेरो बाबाले त्यस्तो नगरेको काम पनि म त्यहाँ गर्न बाध्य भएर, जे होस् बाध्य होस् या रहरले होस् त्यो गरिरहेको छु नि, उसको काम त्यहाँ हो, त्यहाँ म टलाइरहेको छु नि, कामहरू चाहिँ गरिरहेको छु नि। सो त्यो कुरा चाहिँ अस्मिता बुझ। सो त्यति बुझिसकेर पनि मलाई यो कुरा चाहिँ तिमीलाई भन्नु पर्दैन भनेर चाहिँ मैले अस्मितालाई भनेँ होइन। सो म आफै एउटा असल ज्वाइँ होस् नहोस् मेरो जिम्मेवारी जे छ म त्यो पुरा गर्छु। अब मान्छेले मलाई त्यसले त्यस्तो गरिसकेपछि त्यसको रिजल्ट मलाई राम्रो ज्वाइँ भनोस् या ब्याड ज्वाइँ भनोस्, I don't care, मेरो जिम्मेवारी जे छ म त्यो पुरा त गरिदिन्छु अस्मिता होइन। सो अब भोलि चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ साथीहरू, किनभने चाहिँ उहाँ धानहरू थुपारिसक्यो, किनभने अझै पनि धानहरू धेरै मार्ने छ, तर मार्ने त हामीलाई पर्दैन, किनभने चाहिँ त्यहाँ हामीले मान्छे लगाइसकेको छौँ, तिनीहरूले धान लिन्छ भन्ने यो कुरा मैले बारम्बार भनिसकेको पनि छ। तर पनि साथीहरू धान मार्ने बेलामा चाहिँ अब खेतवाला चाहिँ त्यहाँ बस्नुपर्छ नि त, जसको धान हो त्यो चाहिँ बस्नुपर्छ नि त, कति भयो के भयो नाप्ने ओर्ने, सो त्यसको लागि पनि मान्छे त त्यहाँ खेतवाला चाहिँ हुनै पर्यो। अब अस्मिताले के भन्छ भने मेरो हजुरबा बुढो हुनुभयो विजय, सो पहिले चाहिँ ड्याडी नै गर्नुहुन्थ्यो, पहिले हजुरबुवा गर्नुहुन्थ्यो, त्यसपछि ड्याडीको जिम्मेवारी आयो। अब ड्याडीको जिम्मेवारी आइसकेपछि मेरो हजुरबा चाहिँ यो कामहरू छोडिदिनु भएको थियो नि त। ऊ चाहिँ उहाँ मात्रै चिया खाने अनि घुम्ने ओर्ने मात्रै गर्नुहुन्थ्यो हजुरबुवा। अब ड्याडी बितिसकेपछि फेरि हजुरबुवाले चाहिँ त्यही काममा फेरि बाध्यता भएर पनि अब छिर्नु परेको छ। सो प्लिज तिमी चाहिँ हेल्प गरिदेऊ भनेर चाहिँ मलाई अस्मिताले भन्दै थियो। तर भोलि चाहिँ एकदम बिहानै चाहिँ नजाऊँ साथीहरू, किनभने आज कुहिरो भन्नुहुन्छ भने ओभर लागेको छ। बाहिर चाहिँ कुहिरो एकदम एकदम अहिले हेर्नुहुन्छ भने मेरो आँगन पनि देखिरहेको छैन, यति कुहिरो लागिसकेको छ। सो भोलि धेरै होइन, 9 बजीतिर यहाँबाट फर्किने साथीहरू। सो my dear house, भोलि चाहिँ म जाँदैछु गाइस। अब म फेरि आउने छु होला भोलि नै, किनभने भोलि पनि अब पार्टी छ नि त, सम्धि भेटघाट। अब हाम्रो बिहे 4 दिन 5 दिन चल्छ, कसारबटार लगाएर कसारबटार सक्यो, जन्ती गयौँ साथीहरू। आज प्रीति भोज थियो, यानि गिफ्ट दिने, टिका लगाउने, त्यो भयो, 3 दिन भयो साथीहरू। अब भोलि हुनेछ केटीपट्टितिर सम्धि भेटघाट, 4 भयो। अब पर्सि हुनेछ त्यसपछि छोरातिरबाट मेरो मामाको घरमा चाहिँ बेहुला घरतिर चाहिँ सम्धि भेटघाट कार्यक्रम, त्यसपछि मात्रै बिहे सकिन्छ। सो भोलिको सम्धि भेटघाटमा चाहिँ म मात्रै जान्छु, अस्मितालाई चाहिँ म लाँदिनँ, किनभने अस्मिताको लागि पनि चिसो लागेर यो पुरै कानहरू साइडमा यसरी दुखिरहेछ, घाँटी दुखिरहेछ, थुक निल्न सकिरहेको छैन। बाबुलाई पनि चिसो त्यत्तिकै लागिरहेछ। मैले चाहिँ जन्ती नलानु पर्ने थियो, तर मैले जन्ती लगेँ, त्यो मैले धेरै भुल गरेछु। त्यत्रो राति म त धेरै नै भुल गरेछु साथीहरू, किनभने बाबुलाई चाहिँ त्यत्रो राति नलानु पर्ने थियो, झन् यस्तो मङ्सिर महिनाको जाडोमा। अब भोलि चाहिँ म एक्लै जान्छु, पर्सि चाहिँ फेरि अस्मितालाई ल्याम कि नल्याम, I am confuse. Situation राम्रो भयो भने चाहिँ म ल्याउँछु, अब अलिक उता त्यस्तै चिसो नै लागेको छ भने चाहिँ म लाउँदिनँ, किनभने बुढी र बच्चाभन्दा चाहिँ मेरो बिहे चाहिँ ठुलो हुनु भएन, ठुलो पनि होइन। म घरबाट दुई चारजना, एक दुईजना गयो त्यसले पनि काम चलिहाल्छ, तर आफ्नै मामाको छोरा बिहेले गर्दाखेरि चाहिँ म पुरै फ्यामिली एटेन्ड भइरहेको छु। प्लस मेरो जुन भाइको बिहे छ नि मामाको छोराको, त्यो भाइ चाहिँ एकदमै के भनौँ, मेरो कुरा चाहिँ कहिले काट्दैन क्या, जे भनौँ बाबा मेरो चाहिँ मेरो घरमा कुनै पनि पार्टी फङ्सन प्लस मेरो बिहेमा पनि भाइले चाहिँ धेरै सघाइदियो क्या, जेमा पनि जे भन्थ्यो। मेरो जस्तो मेरो बाबुको बेबी सावर, अस्मिताको बेबी सावरमै आउँदाखेरि मेरो चाहिँ अब यहाँ धेरै कामहरू चाहिँ त्यत्तिकै थियो क्या, भन्नाले मार्केट जानुपर्ने। सो मेरो भाइले चाहिँ 4-5 चोटि यहाँबाट बाइक लिएर कुदेर चाहिँ मेरो सामानहरू चाहिँ यहाँबाट एरेन्ज गरिदिन्थ्यो क्या। सो त्यस्तो भाइ थियो, त्यो भएर चाहिँ म उसको त्यो भाइको बिहेमा चाहिँ भनौँ न हरेक फङ्सन हरेक पार्टीमा चाहिँ एटेन्ड हुन् भनेर चाहिँ मेरो त्यो माइन्डमा आफै छ। सो गाइज भोलि जान्छु, धान मार्नु छ, अब धान मारिदिन्छु। सो मैले पनि यो कामहरू कहिल्यै गरेको छैन साथीहरू। सो म ट्राई त होइन, म पुरै आफै जिजान लगाएर नै गर्दैछु, जति गर्दैछु, जति मेरो भ्लगमा हेर्नुहुन्छ तपाईँले मैले काम गरेको, त्यो काम मैले जिन्दगीमा कहिल्यै गरेको छैन। जे काम पनि म त्यहाँ जे हेर्नुहुन्छ नि खेतीबारीको काम, त्यो मेरो लागि पहिलो हो, पहिलोचोटि नै हो। हलो जोत्नु पहिलोचोटि हो, धान मार्नु पहिलोचोटि हो, गाई गोरुहरूलाई यसरी गोरु, गाई त छैन साथीहरू, गोरु छ अस्मिताको हजुरबाकोमा। सो गोरुहरूलाई चाहिँ यहाँदेखि उहाँ लानु, उहाँदेखि पानी खुवाउनु, पानीमा चारो दिनु, के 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 गर्नु, I don't know. So त्यो सबै पनि मेरो लागि एकदमै नयाँ हो र म डराइ डराइ नै गरिरहेको छु, किनभने गोरुदेखि मलाई एकदमै डर लाग्छ साथीहरू। सो गाइज अब भोलि चाहिँ जानुपर्ने हुन्छ, यहाँबाट जान्छु। अस्मिता चाहिँ एकदमै अब आजै जाम भनेर चाहिँ अघि कर गरिरहेको थियो, तर मैले चाहिँ के सम्झाएँ, हेर अस्मिता तँ धेरै कर गरिरहेको छस् यहाँबाट जानलाई होइन, बाबुलाई बाटोमा चिसो अब हावा त चलि लागिहाल्छ, केही भइदियो भने यहीँ तँले पस्ताउनु पर्छ हेर। अब यो कुरा त्यसले पनि अलिकति माइन्डमा सोच्यो होला, अनि त्यसपछि होस् भोलि बिहानै जाम भनेर भन्दै थियो। अस्मिता पनि यहाँबाट जाम जाम भनेर भन्नुको रिजन के हो भने उसले के भन्छ कि मम्मीलाई प्यारालाइसिस छ विजय, झन् जाडोमा चाहिँ प्यारालाइसिस मान्छेलाई कति डर हुन्छ भन त, नसाहरू त्यस्तै मम्मीको दुख्ने त्यस्तो बिरामी अलरेडी छ। मेरो सासूको प्यारालाइसिस त छ होइन, उहाँको नि प्यारालाइसिस लाग्नुभन्दा पहिले पनि नसाहरू अनि हाड जोड्नेहरू यो खुट्टाको क्या एकदम दुख्ने पहिलेदेखि नै क्या। सो यो कुरालाई पनि हामीलाई चाहिँ माइन्डमा सताइरहेको हुन्छ, कतै छोडिदियो भने नि डर हुन्छ क्या, खै के गरेर के बसेको के भएर बस्नु भएको छ कि अब बोली छैन। यो कुरा चाहिँ म बारम्बार भनेकै हो साथीहरू कि मेरो सासू बोल्न सक्नुहुन्न, उहाँलाई प्यारालाइसिस लागिसकेपछि उहाँको बोली नै गयो क्या, प्यारालाइसिसले उहाँको बोली नै लग्यो क्या। अनि प्लस एउटा भाग दाहिने भाग चाहिँ मेरो सासूको यो दाहिने भाग चाहिँ एक्टिभ छैन नि त, खाना खान सक्नुहुन्छ अनि खाना सक्नुहुन्न साथीहरू, यो हातले कहिले खाना खानुहुन्न, जहिले देब्रे हातले खाना खानुहुन्छ।
अनि कामहरू पनि प्रायः देब्रे हातले नै अब बानी बसालिसक्नुभयो। बोली चाहिँ त्यति हो, ए उ गर्नुहुन्छ, जुन अब भिडियोमा पनि कुनै बेला तपाईँहरूले सुन्न पाउनुहुन्छ होला। सो ए उ बाहेक चाहिँ बोली आउँदैन। हामीले धेरै ट्राई गरिसकेको साथीहरू, मैले यो भ्लगमा भनेकै हो। सो त्यो कुरा चाहिँ बारम्बार भन्नु पर्दैन। तर साथीहरू 15% चार्जमा मैले धेरै भ्लगहरू बनाएँ नि, हो कि होइन भन्नु त साथीहरू, हो कि होइन? सो मैले भ्लग बनाउनु त छुटाइनँ नि, किनभने मलाई थाहा छ मेरो साथीहरू हाम्रो प्रतीक्षा गर्नुहुन्छ कि हाम्रो भ्लग आउँछ भनेर। सो त्यो रुल्स जुन त्यो एउटा हाम्रो कनेक्ट छ नि साथीहरू, त्यो कनेक्ट चाहिँ म कहिल्यै भाँच्न दिन्न, त्यो कनेक्टलाई म कहिल्यै ब्रेक हुन दिन्न। त्यही भएर चाहिँ म भ्लग बनाउन छुटाउँदिनँ साथीहरू। एन्ड गाइज, तपाईँहरूले चाहिँ हामीलाई यति माया गरिदिनुहुन्छ भनेर मैले हाम्रो भिडियोमा आएको भ्युजले मैले थाहा पाइसकेँ, मेरो भिडियोमा आएको कमेन्टले मैले थाहा पाइसकेँ तपाईँहरूले हामीलाई चाहिँ धेरै धेरै माया गर्नुहुन्छ। हामी विजय अस्मिता अनि मेरो हरेक भ्लगलाई चाहिँ यति माया अनि यति हृदयको साथ तपाईँहरूले जुन हेरिदिनुहुन्छ त्यसको लागि धेरै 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 धन्यवाद। एकदम तपाईँहरूले हामीलाई खुसी पारिदिनु भयो साथीहरू, र हजुरहरूले पनि हामीलाई यसै गरी माया गरिदिनु पऱ्यो भनेर चाहिँ म हजुरको के भन्नु, म पनि हजुरहरूको ठुलो फ्यान है, किनकि धेरै साथीहरू पनि हुनुहुन्छ जुन कन्टिन्यू हाम्रो कमेन्ट गर्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू जहिले पनि हाम्रो भिडियो हेरेर मात्र वाच नगरिकन एक लाइक पनि गरिदिनु होला भनेर चाहिँ म त्यति रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। सो म धेरै हल्ला गर्दिनँ किनभने बाबुहरू चाहिँ उहाँ सुत्न आँटिरहेछ। सो हल्ला गऱ्यो भने मेरो बाबु बिउजिन्छ, फेरि मेरो बाबु बिउज्यो भने साथीहरू उसलाई सुताउन धेरै गाह्रो छ है। अनि मेरो बाबु चाहिँ फेरि बिना कोक्रोमा चाहिँ सुत्नै मान्दैन, उसको बानी परिसकेको छ सानैदेखि। तर साथीहरू बिहे भएको धेरै रमाइलो त रमाइलो गऱ्यो, तर मेरो बुढी चाहिँ एउटा म इन्सिडेन्ट के भन्न चाहन्छु भने अस्मितालाई चाहिँ उहाँ टोइलेट लाग्यो होइन, अब खाना खायो, खाना खाने बित्तिकै भन्छ मलाई टोइलेट लाग्यो। टोइलेट लागिसकेपछि अब म टोइलेट देखाइरहेको छु, हिँड्नु न त मेरो मामाको घरको टोइलेट जाऊ त, छिर न त नि, के भयो त होइन, के को लाज। बट मेरो बाबु चाहिँ अब के अब रुन थाल्यो भने के जिद गरेर म आमाकै मम्मीकै कोखमा बस्छु भनेर मम्मीकै काखमा बस्छु, प्लस म बिहे घर छिर्दै छिर्दिनँ भनेर त्यस्तो जिद गर्यो क्या। अब बिहे घरको गेट पनि सम्म लग्यो भने रुन थाल्छ। अब म बाहिरै बस्छु, मम्मीको काखमै बस्छु भनेर त्यस्तो जिद गर्यो मेरो बाबुले। अब यता अस्मितालाई चाहिँ टोइलेट लागेको छ पुरा होइन, अब त्यस्तो सिरियस टोइलेट लागेको थियो, प्लस बाबु चाहिँ काखमा, प्लस बिहे घर छिर्नै नमान्ने। अब गर्ने त के गर्ने, अब घर जान भन्दाखेरि बाइक स्टार्ट गर्दाखेरि जानै नमान्ने। बाफ्रे साथीहरू, यस्तो यस्तो सिचुएसन आएको थियो नि, त्यो सिचुएसन पनि मैले क्याप्चर गर्न खोजिरहेको थिएँ, तर मेरो मोबाइलमा त्यतिखेर चार्ज एकदमै डाउन भइसकेको थियो, मेबी 4 या 5% भइसकेको थियो। त्यसैले चाहिँ मेरो मोबाइलको क्यामेरा पनि अन हुन सकेन। तर मैले तपाईँहरूलाई चाहिँ हर एक सानोदेखि सानो मोमेन्ट चाहिँ म क्याप्चर गरेर भ्लगमा हाल्ने कोसिस गर्छु साथीहरू होइन, हो कि होइन साथीहरू भन्नुहोस् त। म मेहनत गर्छु नि साथीहरू, यति त भनिदिनु त, म मेहनत गर्छु कि गर्दिनँ भन्नु त भ्लगहरूमा। सो साथीहरू अब चाहिँ म भित्र गएको, अस्मिता चाहिँ एक्लै बाबुलाई सुताइरहेको छ। अस्मिता पनि निकै गलिसक्यो यार साथीहरू। अनि बाहिर साथीहरू अस्मिताको चाहिँ यो I don't know के भएको छ, यति एकदम पुरै दुखेर छ। यहाँदेखि अस्मिताले भन्छ फेरि बाहिर होइन साथीहरू, यो भित्रदेखि यहाँसम्म दुख्छ अनि यहाँ चाहिँ म थुक निल्नै सक्दिनँ भनेर मलाई भनिरहेछ। भोलि चाहिँ मलाई डक्टरकोमा लैजाऊ भन्दैछ होइन। तर मैले भर्खर मेरो साथीसँग चाहिँ यही कुरा सेयर गरेँ। सो साथीले पनि के भनेको छ भने मेरो पनि भएको थियो विजय, मैले पनि एक दिन वेट गरेँ तर अर्को दिन चाहिँ मेरो निको भयो। सो अस्मिताले पनि टेन्सन लिनु पर्दैन, यो मेरो चिसोको कारणले भएको थियो, सो अस्मिताले पनि चिसोको कारणले भएको होला भनेर चाहिँ मलाई भन्दैछ। सो अस्मितालाई अब रातभरि आराम होस् साथीहरू, किनकि मैले हल्का हल्का मालिस त गरिदिएको छु। I don't know कति त्यसले काम गर्छ। एनिवे गाइस, रात परिसक्यो, यत्रो रातमा चाहिँ म भ्लग बनाइरहेको छु। हेर्नुहोस् घडी, if you don't believe me, हेर्नुहोस् कति बज्यो भन्नु त, 10 बज्यो साथीहरू। सो यति बेला त सुत्नुपर्छ है, राति झन् जाडोको बेला, बाहिर एकदम कुहिरो लागिरहेछ। म गएको भित्र, बुढी रिसाइरहेको होला, विजय कति भ्लग बनाउने, प्लिज आऊ कोठा, मलाई जाडो लागिसक्यो भनेर म भित्र गएको है साथीहरू।